साथीहरू, फेरि तपाईँको अगाडि आइरहेको छु। यहाँ म त माइत गएर यता आउने आउने बेलामा त एकदमै बिसन्चो भएँ। के भयो भन्दा चाहिँ दाँत दुखेर है, यस्तो साह्रो स्वेलिङ भइरहेको थियो हिजो अस्ति त। आँखाहरू पनि सुन्निरहेको थियो, निस्किनै नसक्ने भइरहेको थिएँ। अनि आज चाहिँ डक्टरकोमा जाँदैछु, डक्टरले के सल्लाह दिन्छ, अब निकाल्नु भन्छ कि बचाउनु भन्छ, जाँदैछु। तपाईँहरूलाई देखाउँदैछु ल, के भन्छ कसो भन्छ हेर्दै जानु होला। शीतल पनि जिमबाट आउँदैछ। हेलो कदम, हेलो। अब म चाहिँ के हुन्छ कसो हुन्छ र यस्तो भइरहेछ स्वेलिङ, बेसी चाहिँ देखाउनु।
ल ल जानु ल, अहिले भेटौँ।
ल डक्टर चाहिँ छ कि छैन? डक्टरकोमा आइरहेको छु, तर डक्टर चाहिँ बिजी छ भन्दैछ। हेरौँ के हुन्छ कसो हुन्छ। आज भ्याउँदैन के भन्दैछ, तर पनि रिक्वेस्ट गरेको छु, हेरौँ। यहाँ डरलाग्दो भएर निस्क्यो बिचरा। निरा दिदी चाहिँ आएर मलाई पर्खिरहेको छ बाहिर। इन्जेक्सन लगाएको लागि मेरो चाहिँ दाँत चाहिँ इन्फेक्सन भएछ, पुरा पिप भएर जम्दैछ। ट्रिटमेन्ट गरेर चाहिँ चारपल्ट चाहिँ अब आउनु, हप्तामा एकताल गरेर चाहिँ चारपल्ट चाहिँ आउनु पर्ने छ म। दुइटा दाँत चाहिँ मेरो इन्फेक्सन भएको रहेछ, त्यही कारणले गर्दा दुखेर पुरा पिपहरू जमेर साह्रो भएको छ। इन्जेक्सन चाहिँ यतिवटा लगायो है, हौ कतिवटा इन्जेक्सन होइन, यहाँ भिडियो गर्दैछु नि त। अन्त इन्जेक्सन चाहिँ कतिवटा लगायो लगायो, यस्तो दुखेको, यस्तो यस्तो डल्लै डल्लै सुन्निरहेछ इन्जेक्सन लगाएर घोचेर। हेरौँ, यो दाँत चाहिँ मेरो सेतो बनाएको देखाउँछु तपाईँहरूलाई भिडियोमा। त्यो घर आइपुगेँ है, यस्तो साह्रो डर लाग्यो। इन्जेक्सन त कतिवटा हान्यो हान्यो है, नहान्नु नि, त्यो त दाँत चाहिँ बचाउनु पर्ने थियो। पहिले पनि कतिवटा निकालेको दाँत, पुरा दुखिरहेछ, स्वेलिङ भइरहेछ। अब एउटा दबाई खाएर चाहिँ सुत्नु पऱ्यो। भोलिसम्म चाहिँ दुख्छ भनेको छ, दबाई चाहिँ खाएर सुत्नु पऱ्यो। यस्तो भइरहेछ है। मुखै बाङ्गो भएछ। अब चाहिँ एकछिन सुत्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो। ड्युटी आएको छु है, ड्युटी चाहिँ आउनै पर्ने थियो आज, अनि त्यो कारणले गर्दा ड्युटी आएको थिएँ। अब बिहिबार जानुपर्छ डक्टरकोमा। हिजो अस्तिको दिन चाहिँ एकदमै निलो भएर स्वेलिङ भएर चाहिँ एकदमै साह्रो भएर चाहिँ डक्टरलाई फोन पनि गरेँ, के हुँदैन आइस लाउनु भने है। यहाँ चाहिँ गाला चाहिँ यस्तो साह्रो निलो भएको थियो। यो चाहिँ अहिले चाहिँ बसेको, निकै बसेको छ। अब हेरौँ, थर्सडे बोलाएको छ, थर्सडे गएर अब कहिले बोलाउँछ फेरि। 4 दिनमा चाहिँ चारपल्ट जाँदा चाहिँ कम्प्लिट हुन्छ भन्दैछ है। त्यो कम्प्लिट भएको चाहिँ अब देखाउँछु तपाईँहरूलाई। अहिले ड्युटीमा बसिरहेको छु। बाहिर चाहिँ यस्तो छ, ड्युटीबाट अफिसबाटको बाहिर यस्तो छ, माथि रेलवे स्टेसनहरू छ। यहाँ सबै अफिसै अफिस छ वरिपरि। उपरतिर पनि अफिसै छ। दिन पनि आज चाहिँ मजाको भइरहेको छ, घाम लागिरहेको छ आज चाहिँ। सेकेन्ड डे पनि म डक्टरकोमा आएर पनि फर्किँदैछु है। आज चाहिँ इन्जेक्सन लाउनु परेर दुख्नु चाहिँ पुरा दुख्यो, एक घन्टा पनि बेसी लाग्यो टाइम। अब अझै दुईपल्ट आउनुपर्छ भनेको होइन अरे, तर अब एकपल्ट आउनुपर्छ अरे, एकपल्टमा चाहिँ कम्प्लिट हुन्छ भन्दैछ। अघि आएको चाहिँ मैले देखाइनँ, किनभने ढिलो भइसकेको थियो, 2 बजी बोलाउनु भएको थियो सरले है। म यहाँनिर 3 बजिसकेको थिएँ, 3 बज्न आँटेको थियो भित्र पस्दा, अन्त चाहिँ अघि गर्नु पाइनँ। आज फेरि दार्जिलिङ पुरा जाडो भइरहेछ यो साथी, विशाल जाडो भइरहेछ। फेरि डल्लै जाडो बल्झिरहेछ। लास्ट डे भनेर आइरहेछ, ड्युटी पनि ठिक्कै बजाइरहेको छ। हेलो गर्दै मेरो छोरीलाई पनि भेटेँ मैले आज कति दिनमा। आज चाहिँ मेरो यस्तो भएको छ है, निकै राम्रो भएको छ। आज यो हेरेर चाहिँ डक्टरले सायद कम्प्लिटै गरिदिन्छ होला। 12:30 बजी बोलाएको छ, हुन आँट्यो है 12:30। अब एकछिन अब डक्टरकोमा भेटेर के हुन्छ अन्त गर्दैछु आजको यो भिडियोलाई तपाईँको अगाडि। के चाहिँ अब आज पनि के हुन्छ हेरौँ। चाहिँ गरिसकेँ है, गरिसकेँ भन्दा मेरो चाहिँ यस्तो भएछ। यो दाँत चाहिँ एकदमै डरलाग्दो भएको थियो, इन्फेक्सन भएर के के भएर। आज चाहिँ गरी चाहिँ सकेँ, सकेँ भन्दा पनि अझै अब 1.5-2 महिना बादमा चाहिँ अझै एकताल आउनु भनिरहेछ। त्यति बेला के हुन्छ हेरौँ। चाहिँ मेरो चाहिँ आज चाहिँ अलिक ठिक भयो। आज चाहिँ एकदमै यो दागहरू पनि कम्ती भएछ। आज चाहिँ यो जुन चाहिँ उयो भएको थियो, इन्फेक्सन भएको थियो, आज चाहिँ मेरो कम्प्लिट भयो दाग। अब यो अझै कम्प्लिट भन्दा पनि अझै अब म कहिले भने 6 महिना 1 वर्षमा चाहिँ अझै फेरि जानुपर्छ एकपल्ट।
अहिले चाहिँ ठिक छ, राम्रो भयो दाँत। सबैलाई धन्यवाद होस्, एकदम परमेश्वरलाई धन्यवाद होस्, मलाई सहयोग गर्नेहरूलाई पनि धन्यवाद। यो एकजना लुकिरहेको छ यहाँनिर, यता हेर्दै त। आज चाहिँ यो आइपुगेछ डक्टरकोमा। अचानक त्यहाँ जस्तो डक्टरकोमा पुग्न आँटेको थियो त्यस्तै यसको फोन आयो। आज चाहिँ यो आयो। अस्ति फर्स्टको दिन चाहिँ निरा दिदी आएको थियो हो। अन्तखेरि यसरी यिनीहरू पनि जुटिरहेको थियो। अचानक अपरझट गएको, तर अहिले ठिक्कै म पुग्ने बेलामा फोन गरेछ। ठिकै यो बसिदियो आज। र आजको चाहिँ भिडियो यही थियो, आजसम्मको मेरो भिडियो दाँतको यो अपडेटहरू।